कागेश्वरी मनोहरा नगरपालिकाले नगर क्षेत्रमा विकास पूर्वाधारको कामसँगै स्थानीय समुदायको आर्थिक र सामाजिक विकासका लागि विभिन्न गतिविधि सञ्चालन गरिरहेको छ। सिङ्गो नगरपालिकालाई विकास र समृद्धिको बाटोमा डोर्याउन यहाँका जनप्रतिनिधिहरू दिनरात खटिरहेका छन्। प्रस्तुत छ यसै विषयमा तयार गरिएको यो विशेष रिपोर्ट।
राज्य पुनर्संरचनापछि गठन भएका स्थानीय सरकारमा जनप्रतिनिधिको आगमन भएको 3 वर्ष पूरा भएको छ। झण्डै 2 दशक जनप्रतिनिधिविहीन भएका स्थानीय तहमा जनप्रतिनिधिको आगमनपछि नागरिकले धेरै परिवर्तनको अनुभूति गर्न पाएका छन्। काठमाडौँ उपत्यकाभित्र रहेको कागेश्वरी मनोहरा नगरपालिकामा पनि यस्ता परिवर्तनहरू देखिएका छन्। 3 वर्षको यो अवधिमा यो नगरपालिकाभित्र पनि उल्लेख्य काम भएका छन्। पूर्वाधार विकासका गतिविधिदेखि शिक्षा, स्वास्थ्य, कृषि लगायतका नागरिकको दैनिकीसँग प्रत्यक्ष जोडिएका विषयमा महत्त्वपूर्ण उपलब्धि हासिल भएका छन्। कृषि क्षेत्रको विकासका लागि नगरपालिकाले कृषिमा अनुदान, मलखाद र बिउ बिजन सहयोग गर्दै आइरहेको छ।
14,200 घरधुरी थियो, अहिले हामी कहाँ 26,000 चान्चुन घरधुरी छ। त्यस कारण त्यही अनुसारले प्लान खानेपानी भनौँ न, अब शिक्षा स्वास्थ्य सबैमा गर्ने गरेका छौँ। र स्वास्थ्य क्षेत्रमा चाहिँ हामीले पहिलो कुरा चाहिँ कागेश्वरी मनोहरा नगरपालिकामा 16वटा चाहिँ तपाईँको 16वटा एउटा महिला गृहिणी विद्यालयमा 17वटा विद्यालय पर्छ। झन्डै झन्डै हामी कहाँ 70-75वटा स्कुल छ। अरू चाहिँ तपाईँको निजी क्षेत्रका स्कुलहरू छन्। हामीले निजी क्षेत्रका स्कुललाई र सामुदायिक भनौँ, संस्थागत र सामुदायिक स्कुललाई एउटै क्याटेगोरीमा हेर्ने गरेका छौँ भनौँ न। निजी भए पनि तपाईँको सामुदायिक भने त्यसमा पढ्ने विद्यार्थी हाम्रै नगरवासीका छोराछोरी हुन् भनेर यो पटक हामीले पाठ्यक्रम पनि निकाल्छौँ, पाठ्यक्रम पनि निःशुल्क दिनेछौँ। अब एसी सम्मान गर्दाखेरि हामीले दुईवटा क्याटेगोरी गरेर गएको थियौँ होइन। हाइएस्ट ल्याउने 4 जिपिए ल्याउनलाई हामीले 1 लाख रुपियाँ एउटा विद्यार्थीलाई दिने, त्यसमा हाम्रो जेन्डर पनि हुँदैन, छात्र होस् अथवा छात्र जसले हाइएस्ट ल्याउँछ निजी विद्यालयको एउटा र तपाईँको संस्थागत विद्यालयको के अरे सामुदायिक विद्यालयको एकजना। यसपटक हामीले 7जनालाई 7 लाख रुपियाँ पुरस्कार पनि बाँडेका थियौँ। स्वास्थ्यको क्षेत्रमा कुरा गर्नुहुन्छ भने हाम्रो चाहिँ कागेश्वरी मनोहरा नगरपालिकामा पहिला 5वटा चाहिँ स्वास्थ्य केन्द्र र एउटा प्रसव केन्द्र थियो। अहिले हामी आइसकेपछि 3वटा स्वास्थ्य केन्द्र छ भएछ, सहरी स्वास्थ्य केन्द्र र मूलपानी प्रसव केन्द्रलाई अहिले हामीले हस्पिटलको रूपमा चाहिँ सञ्चालन गर्न वैशाख जेठदेखि हाम्रो चाहिँ ओपनिङै गर्ने थियो। तर हामीले त्यसलाई चाहिँ कोभिड-19को जुन असर परिसकेपछि लकडाउनमा 24 आवर चलायौँ। काठमाडौँको कस्ता कस्ता हस्पिटलले फिभरको बिरामी नजाँच्ने बेलामा पनि हामीले जाँचेर भनौँ न 24 आवर चलाएछौँ। अहिलेसम्म 24 आवर चलाएछ। मैले अघि नै भने त्यस कारण अहिले हामीले कोभिडमा पनि PCR गर्ने, RDT गर्ने जुन काम गरिरहेका छौँ। अब यो सबै स्वास्थ्य 3वटा स्वास्थ्य चौकी भवन बनाउन अहिले हामी टेन्डर निकालेका छौँ। यसो भएपछि हाम्रा वडा कार्यालय, स्वास्थ्य कार्यालय सबै कुरा हुन्छ। महानगरसँग जोडिएको नगरपालिका हो होइन, महानगरसँग जोडिएको र यहाँ व्यवस्थित बस्ती गर्नुपर्छ भन्ने कुरामा चाहिँ अहिले हामी लागेका छौँ। हुन त अब हामीले सङ्घीय सरकारलाई, मैले प्रदेश सरकारलाई पनि बारम्बार के भन्ने गरेका छौँ भने यो जडीबुटीदेखि जोरपाटी पूर्व पूर्वी काठमाडौँ भनेर डेभलप गर्नुपर्छ भनेर हामीले भनिरहेका छौँ। एकीकृत सहरी विकास आयोजना जुन चाहिँ यसको डिपिआर अब बुझाउने बेला हुन लाग्यो, त्यसमा चाहिँ 33 करोडको 2वटा प्रोजेक्ट तपाईँ एडिबी फन्डिङबाट गराउनु भनेको छ। हामीले यहाँ 3वटा प्रोजेक्ट गरेको छ। एउटा चाहिँ कोल्ड चेन सहितको तपाईँको कोल्ड स्टोर सहितको तरकारी बजार भनेर यहाँ हामीले 37 रोपनीमा त्यो गरेका छौँ। अर्को तपाईँको यो एउटा बाटो जसपुरदेखि अड्डा पाटीसम्म यो हामीले चाहिँ एउटा चाहिँ नगरपालिकाको मेरुदण्डको रूपमा जुन पेप्सी बर्मखेल भने अहिले मनोहरा मार्ग भनेका छौँ, त्यो मार्ग जोडेर जसपुरदेखि तपाईँको अड्डापाटीमा बस पार्कको पनि हाम्रो त्यसका परिकल्पना छ। त्यो 1 अरब 6 करोडको डिपिआर बनाएको छौँ। यदि यो चाहिँ तपाईँ जग्गा 10 वर्षसम्म कृषिमा राख्नुहुन्छ भने मालपोतमा त हामीले आनाको 1 रुपियाँ जम्मा 16 रुपियाँ 1 रुपियाँमा तिरे भयो होइन। अब तपाईँको बस्ती बस्ने घरे जग्गालाई हामीले 25 रुपियाँ आना गरेका छौँ होइन, त्यसमा 1 रुपियाँ आना भन्यो। यदि तपाईँ 10 वर्षसम्म जग्गा राखेर घोषणा गर्नुहुन्छ भने हामीले दिने चाहिँ कृषिका औजारहरू होइन, कृषि औजारहरू तपाईँको मल बिउहरूमा पनि सहुलियत दिने भनेर भनेको छौँ। अब त्यतिको चाहिँ कोही कोही वडामा आएको छ, कोही छैन। किन अहिले यहाँ ट्रेन्ड के छ भने व्यक्तिले जग्गा भाडामा दिने होइन, टनेल हाल्ने, प्राइभेटले गर्ने खालको छ। अहिले पनि हाम्रो नगरसभाले कृषिमा चाहिँ यदि तपाईँले चाहिँ 5 रोपनी जग्गा कुनै युवाहरूले 5 रोपनी जग्गा लिएर त्यसलाई चाहिँ अब भनौँ खालि चाहिँ व्यवस्थित तरिकाले खेती गर्यो भने उसलाई सिधै 1 लाख रुपियाँ अनुदान दिने भनेको छौँ। यदि ग्रुपमा गर्नुहुन्छ 20 रोपनीसम्म जग्गा भाडामा लिएर अब त्यो तार बार सबै गरेर राम्रो खालको त्यहाँ उब्जनी हुने गरेर, खालि यो नामका नाम होइन, त्यो हामीले स्थल गर्दै गएर 20 रोपनी जग्गामा कसैले ग्रुपमा चाहिँ 5 लाख रुपियाँ सिधै अनुदान दिने। अब त्यो अरू दिने औजार सौजार बिउ मलहरू सबै दिनु पनि सकिन्छ होइन। अब अहिले हामीले यो लकडाउनमा पनि मकैका बिउहरू, धानका बिउहरू भनौँ न, अब यो तरकारीका बिउहरू पनि बाँड्यौँ होइन। अहिले जस्तो अहिले हामी कागतीका बिरुवाहरू तपाईँको चाहिँ के अरे उसको के अरे अनारका बिरुवाहरू होइन, यो बाँड्ने भन्ने भनेर लागिरहेको छौँ, अम्बाका बिरुवाहरू होइन।
कागेश्वरी मनोहरा नगरपालिकाले नगर क्षेत्रभित्र कृषि क्षेत्रको विकासका लागि विशेष योजना बनाएको छ। यसका लागि नगरपालिकाले कृषि कार्य गर्नका लागि अनुदान, मलखाद र बिउ बिजन सहयोग गर्ने भएको छ। खास गरी बेरोजगार युवालाई लक्षित गर्दै नगरपालिकाले यस्ता गतिविधि अगाडि ल्याएको हो। साबिकका गोठाटार, मूलपानी, डाँछी, भद्रावास, आलापोट र गागलफेदी गाविसलाई समायोजन गरी कागेश्वरी मनोहरा नगरपालिका गठन भएको हो। नगरपालिका गठन भएपछि स्थानीय समुदायको आवश्यकता र मागका आधारमा नगरपालिकाले आफ्ना गतिविधि सञ्चालन गर्दै आइरहेको छ। नगरपालिकाले अहिले नगरवासीसँग छलफल तथा अन्तर्क्रिया गर्न र विगतका योजनाहरूको अनुगमन लगायतका काम गर्न टोल टोलमा मेयर कार्यक्रम सञ्चालन गरिरहेको छ। यो कार्यक्रम निकै प्रभावकारी साबित भएको छ।
महिनाको एक दिन होइन, 1 गतेदेखि 9 गतेसम्म तपाईँको टोल टोलमा मेयर भन्ने कार्यक्रम राखेको छु होइन। 1 गते 1 नम्बरबाट जाने, 2 गते 2 नम्बरबाट, 3 गते 3 नम्बर। आज मेरो 7 नम्बर थियो होइन। बिहान चाहिँ वडा सबै घुम्ने, त्यहाँ चाहिँ जाँदै 9 दिन, 9 दिन चाहिँ बिहानको रुटिन मेरो 9वटा वडा छ।
प्रत्येक महिनाको 9 दिन घुम्ने कि? ए हजुर, हजुर, ओके।
9 दिनलाई त्यो बिहान मैले टाइम छुट्याएको थिएँ, बिहान दिउँसो। अब मैले कुनै दिन केही कारणवश जान सकेन, 10 गतेपछि फेरि सेड्युल बनाएर जाने होइन। अनि एक त्यो चाहिँ एउटा जनतामा पनि नगरवासीमा पनि ऊ भयो होइन। यो चाहिँ मेरो नयाँ कार्यक्रम हो। यसले चाहिँ धेरै फाइदा के हुन्छ भने एउटा चाहिँ गएको वर्ष गरेको कामको अनुगमन होइन, अनुगमन। अर्को कुरा भनेको चाहिँ तपाईँको अब के गर्न पर्यो भने त्यहाँ माग होइन, अर्को कुरा भेटघाट ठुलो होइन। यो तिनवटा कार्यक्रम अहिले गरेका छौँ। यो पहिलो हुन्छ। अब यो वर्षाको कारण बर्खायाममा पनि हामीले यसलाई सुरु गरिसक्यौँ। अब मेरो भोलि 8 हुन्छ, पर्सि 9 हुन्छ। अब अस्ति पानीको कारण 3 नम्बर छुट्याएको छ, अब त्यसलाई एक दिन बनाएर जाने होइन। त्यो चाहिँ रुटिन हामीले बनाएको छौँ। यसले गर्दा मान्छेलाई मेरो टोल टोलमा भन्ने कुरा अब सबै टोल त पुग्न सकिँदैन, अनि त्यसमा काहीँ आएन भने फेरि पछि त्यसलाई मिलाएर जाने गरेर राख्दाखेरि उहाँहरूको गुनासो भने यो मलाई पनि धेरै फाइदा हुने रहेछ मैले हेर्दा गर्दाखेरि। हुन त हामीले चाहिँ टार्गेट पनि त्यही भएर नि, पहिलो वर्ष चाहिँ तपाईँको अनुभव गर्ने, के गर्ने कसो गर्ने हामी पनि अल्मल्यौँ। दोस्रो वर्ष हामीले प्लानिङ गऱ्यौँ। अब अहिले तेस्रो वर्ष भन्छ, अब यो वर्ष मेरो धेरै कामहरू कोभिड चाहिँ एउटा थप्या हो, अरू त खास केही नै होइन। अब मैले त के भन्नु भने कोभिड हामीले एउटा थप्यौँ। कोभिड हामी स्वास्थ्यलाई एकदम सम्पन्न गर्दैछौँ, हस्पिटलहरू खोल्दैछौँ, सबै 9वटामा सुविधा सम्पन्न गर्दैछौँ। यो 9वटामा हामीले कोभिडको उसमा पनि शनिबार पनि चलायौँ होइन। त्यो बेलामा चाहिँ अब लकडाउनको बेलामा स्वास्थ्यहरूलाई तपाईँको चाहिँ जोखिम भत्ता दिएर होइन, जोखिम भत्ता पनि दिएका छौँ। त्यस कारण उहाँहरूलाई पनि परिचालन गऱ्यौँ। एउटा स्वास्थ्य क्षेत्रमा, अर्को कृषिमा होइन। अब हुन त तपाईँको हामी कहाँ चाहिँ अब बाहिरबाट विदेशबाट आउने यहाँ चाहिँ धेरै भनौँ पढ्न सर्न गएका हामीले सफ्टवेयर पनि राखेर को आउन चाहने के भनेका छौँ, त्यस्तो ठुलो खालको छैन हामी कहाँ भनौँ न। अब बाहिर जिल्लाहरूमा त वास्तवमा गाह्रो पनि छ नि त। अब त इन्डियामा जाने काम गर्ने होइन, हजारौँ मान्छे आउने त्यस्तो खालको हामी कहाँ छैन। तैपनि युवाहरूलाई चाहिँ अब केही लक्षित गरेर हामीले कार्यक्रम राखेका छौँ होइन। अब कोभिड-19 को तपाईँको यत्तिकैमा टर्यो, फेरि अब चाहिँ तपाईँको महामारी फैलिन, लकडाउन भएन भने हामीलाई खास केही असर पर्दैन होइन। यो चाहिँ विकास निर्माण भन्ने कुरो, किनभने अब यो लकडाउनमा के एउटा चाहिँ फाइदा गरेका छौँ भने हामीले गर्नुपर्ने आगामी योजनाहरूलाई कर्मागतमा टेन्डर निकालेका छौँ, त्यो सम्झौताहरू हुँदैछ। अब यो तपाईँको यो साउन भदौमा सबै काम हाम्रो सिकेपछि चाहिँ हामी असोजदेखि फिल्डमा जान्छौँ। अब कतिपय काम गरिसकेका छ, त्यसमा एउटै करोड भनौँ एउटा बाटो 9 करोड 10 करोडको पनि बाटो निकालेका छौँ। अहिले त त्यति सक्षम भएको छौँ भने अब 51 करोडको बिल्डिङ त्यो हाम्रो बन्दैछ, त्यसको चाहिँ अहिले टेक्निकल पाटो भएको छ, अब आर्थिक पाटो भयो त्यो पनि बन्छ भनेर एउटा सुरुवात गर्ने। र अहिले मैले त भन्नु हामीले भन्नु खोज्दाखेरि व्यवस्था राम्रो पनि छ। अब यो अहिले 753वटा स्थानीय तहलाई बरु मर्ज गरे पनि हुन्छ, 500 ल्याए पनि हुन्छ होइन। पहिला मान्छेहरूले त नबुझेर हो नि त, तपाईँको 11वटा प्रदेश 14वटा प्रदेश चाहिन्छ भन्थ्यो, अहिले 7वटा प्रदेश पनि ऊ भएको छ नि त। यो 7वटा प्रदेश होइन, मतलब प्रोभिन्स आयो क्या। अब यो चाहिँ छ नि तपाईँको हाम्रो नेसनल कमिसन भने जस्तो हो, त्यो खालकोमा राखेर होइन, यसलाई चाहिँ अलिकति योजना आयोग जस्तै गरी गरेर यसलाई चाहिँ त्यो बनाउनुपर्छ, यसले पनि योजना बनाउनु पेस गर्ने त्यो खालको गर्नुपर्छ। र स्थानीय तहलाई अलिकति बलियो बनायो भने होइन, अब व्यवस्था चाहिँ स्थिर हुन्छ। हुन त माथिको राजनीति पनि कहिले काहीँ अब त्यो हुन्छ होइन। अब हामीले काम गर्ने अब एक वर्ष हो, अर्को वर्षदेखि चुनावको हल्ला पनि आउँछ होइन, त्यो स्वाभाविक पनि हो। किनभने त्यस कारण अहिले हामीले सिस्टम बसाइरहेका छौँ होइन। अब नगरवासीहरूमा पनि अहिले मान्छेमा चेन्ज आएको छ। पहिला घर बनाउनु थियो, नक्सा बनाउनु थियो, अहिले नक्सा बनाएर घर बनाउनुपर्छ भन्ने कुरा भन्छ। त्यस्ता खालको हामीले अवेरनेस गरेका छौँ। त्यो हिसाबले समग्रमा अनिखेरि अब कागेश्वरी मनोहरा नगरपालिका एउटा राम्रो पक्ष हामीले 50-50मा 7 करोडको बजेट राख्छौँ गत साल होइन। त्यो 50-50मा अझ पैसा पुग्ने हामी तान्छौँ। हामीले पहिलो वर्ष 3 करोड राख्यौँ, पछि 5 करोड राख्यौँ, अहिले 7 करोड राख्यौँ होइन।
अब त्यो पैसामा चाहिँ कसै कुनै पनि टोललाई हामीले टोल आफ्नो टोल आफै गर्नु पनि भनेका छौँ। एउटा टोलमा चाहिँ 15-20 लाखको काम गर्नु पर्यो होइन भन्यो भने उहाँले 5-10 लाख रुपियाँ, हामीले 5 लाख 20 लाख काम तुरुन्तै हुन्छ। त्यो चाहिँ हाम्रो वडाबाट पनि पर्नु परेन, नगरसभाबाट पर्नु परेन, त्यो फन्डै हामीले गर्छ, फर्स्ट कम फर्स्ट होइन, जो आयो। अब पैसा सिद्धियो भने त सिद्धियो होइन। त्यसमा अर्को चाहिँ हामीले चाहिँ निर्वाचित भएर आइसकेपछि अब प्रति जग्गाको त हामीले पहिलोपटक वर्षै किताब निकालेको हो होइन, कुन कुन वडामा प्रति जग्गाको रेकर्ड हामीले निकालेका छौँ होइन। अब त्यसलाई एक वडा एक पार्क भनेका छौँ। अहिले चाहिँ आउटर जिमको कन्सेप्ट ल्याएका छौँ, पब्लिक टोइलेटको कन्सेप्ट ल्याएका छौँ होइन। त्यो हिसाबले चाहिँ जग्गा पनि संरक्षण हुने, त्यो समुदायलाई त्यो बिहान होइन जिमहरू गर्न हुने खालको, अब काहीँ फुटसलको पनि ल्याएका छौँ कन्सेप्ट। अहिले वडा नम्बर 1 मा 70 लाख रुपियाँमा हामीले फुटसल बनाइदिनु ल्याएका छौँ। अब त्यहाँ युवाहरू खेल्ने त्यसलाई सिस्टम एउटा बनाइदिने होइन। एक वडा एक पार्कमा झन्डै झन्डै 4 नम्बर पार्क, 4 नम्बर पनि अब हामी बनाउँदैछौँ। भनेपछि सानो अथवा ठुलो होइन, यो तपाईँले यो देख्नु भने यो 58 रोपनी जग्गाको यो पनि हामीले यसलाई कन्सेप्ट ल्याएको छौँ। यो स्कुलको जग्गा हो, यसलाई तपाईँ 11 रोपनी स्कुललाई 16 रोपनी फुटबल गराउनलाई अनि बाँकी जग्गा हामीले त्यसमा नगरपालिका भवन बनाउन लागेका छौँ। त्यहाँ वरिपरि तपाईँको चाहिँ रुख रोप्ने अनि बिहान मर्निङ वाक गर्नु हुने खालको त्यसलाई पनि गरेको छौँ, आउटर जिम पनि राख्दैछौँ होइन। अब त्यो हिसाबले चाहिँ प्रति जग्गा पनि संरक्षण गर्ने ल्याएका छौँ।
विद्यमान समयमा महामारीको रूपमा देखा परेको कोरोना संक्रमण नियन्त्रण तथा रोकथामका लागि समेत कागेश्वरी मनोहरा नगरपालिकाले प्राथमिकताका साथ काम गरिरहेको छ।
आयो होइन, मुख्यदेखि हामीले अवेरनेस गर्ने कार्यक्रम गऱ्यौँ। अब सबैलाई भनौँ न यो चाइनामा जुन देखियो होइन, चाइनामा चाहिँ 19 डिसेम्बरमा देखिसकेपछि कागेश्वरी मनोहरा नगरपालिकाले पनि अब हाम्रो स्वास्थ्य शाखाबाट चाहिँ व्यापक प्रचार प्रसार, पम्पलेट छाप्ने काम, अवेरनेस गर्ने काम गरियो। अब सङ्घीय सरकारले 2076 भनौँ न होइन चैत्र 11 गतेदेखि जुन लकडाउन गर्यो, त्यो लकडाउन गरिसकेपछि चाहिँ तपाईँको हामी हुन त हामी जनप्रतिनिधि चाहिँ 11देखि 18 गतेसम्म मात्रै हामीले लकडाउन मनायौँ भनौँ न, बस्यौँ होइन। 12 गते चाहिँ हामीले त्यो तपाईँको भिडियो कन्फरेन्स मिटिङ पनि गऱ्यौँ, रात कोरोना कोष गठन पनि गऱ्यौँ होइन। अब राहत बाँड्ने काम गऱ्यौँ, अब चाहिँ खानेकुरा खुवाउने कार्यक्रम पनि गऱ्यौँ र राहतको लागि रोजगारी भन्ने कार्य पनि गऱ्यौँ। अहिले पनि हामी कोभिड-19 को चाहिँ हप्तामा 2 दिन अहिले कागेश्वरी मनोहरा नगरपालिकाले हाम्रो 65 बेडको क्वारेन्टाइन छ, त्यो 65 बेडको क्वारेन्टाइनमा चाहिँ त्यहाँ हामीले निःशुल्क बस्न खान भनौँ न होइन, खाएको पैसा पनि लिँदैनौँ, बस्न खानु पनि लिँदैनौँ। र हप्ताको 2 चोटि भनेपछि सोमबार र शुक्रबार प्रत्येक दिन हाम्रो PCR RDT test हुन्छ। अहिले झन्डै झन्डै हामीले 2500 जनाको RDT र PCR test गरिसक्यौँ। हामीले चाहिँ सोमबार र शुक्रबार PCR गर्छौँ। त्यसको चाहिँ अब बाहिरबाट आउनेलाई भनौँ न होइन, त्यो एकदम सजिलो पनि भएको छ। अब अहिले हामीले चाहिँ यो उसमा चाहिँ के हेरेका छौँ भने मेयर कोरोना रोकथाम सङ्क्रमण रोकथाम कोष भनेर गठन गरेका छौँ। त्यसमा कर्मचारीहरूको 3 दिनको भनौँ एक महिनाको एक दिन भने 3 महिना लकडाउनको 3 दिनको तलब, जनप्रतिनिधिहरूको 1 महिनाको भत्ता, म स्वयंको पनि 1 लाख रुपियाँ हालेर एउटा कोष खडा गरेको थियौँ। त्यसमा हामीले भिटिएम किन्ने गर्छौँ। तपाईँको अहिले मान्छेले RDT भन्दा भिटिएम चाहिँ तपाईँको सस्तो पर्छ हामीलाई। RDT किटको चाहिँ 700 पर्छ भने भिटिएमको चाहिँ तपाईँको 400 जतिमा पाउँछ। त्यो हिसाबले अहिले हामीले चाहिँ सुविधा दिइरहेका छौँ। र हामीलाई चाहिँ अब सङ्घीय सरकारले भनौँ न, अब टेकु ल्याबले भनौँ न, त्यो चाहिँ हाम्रो प्रोसेसिङ गर्दा त्यसमा पैसा लाग्दैन होइन, त्यस कारण पनि हामीलाई सस्तो भएको छ। र यो कोभिड-19 को कारणले जुन चाहिँ गरेछ, अब अहिले हाम्रो वास्तवमा मैले तपाईँलाई भन्नु, म 54को गाउँ विकास समितिको अध्यक्ष पनि हो होइन। 54मा जुन स्थानीय निकायमा काम गर्दा र अहिले स्थानीय सरकारमा काम गर्दा धेरै फरक छ। धेरै भनौँ न यो चाहिँ अब हाम्रो चाहिँ नगरपालिका 6वटा गाउँ विकास समिति मिलेर बनेको कागेश्वरी मनोहरा नगरपालिका हो। यो काठमाडौँ निर्वाचन क्षेत्र नम्बर चाहिँ भनौँ न के अरे 2मा चाहिँ 3वटा, जस्तो हाम्रो गोठार मूलपानी डाँछी पर्छ। त्यसै गरी काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3मा चाहिँ तपाईँको गागल, आलापट्ट, भद्रवास, यो 6वटा नगरपालिका मिलेर बनेको नगरपालिका हामीले चाहिँ 74बाट आइसकेपछि चाहिँ यो 75 चैतमा हामीले सेन्सस पनि गऱ्यौँ। कागेश्वरी मनोहरा नगरपालिकाको मेट्रिक प्रणाली अनुसार सेन्सस गरेका छौँ। जस्तो हाम्रो 68 सालमा भनौँ न अब राष्ट्रिय सेन्सस चाहिँ जनगणना 10-10 वर्षमा हुन्छ, 68मा भएको अब 78मा हुन्छ होइन। त्योभन्दा पनि अहिले हाम्रो संविधानले पनि राइट दिएको छ, स्थानीय सरकारले आफ्नो चाहिँ जनगणना गर्न सक्ने भनेको हिसाबले हामीले मेट्रिक प्रणाली अनुसार प्रत्येक घर नम्बर राख्ने गरी र मेट्रिक प्रणाली अनुसार अहिले हाम्रो त्यो GIS map किनेका छौँ। अब त्यो टोटल जनसङ्ख्या चाहिँ तपाईँको अहिले हाम्रो 68मा सेन्ससमा 62,000 जनसङ्ख्या थियो, अहिले हाम्रो झन् 1,03,000 पुगेको छ होइन। त्यसमा चाहिँ महिलाको रेसियो केही घट्या पनि छ, त्यसमा एउटा तथ्याङ्कले त्यो देखाएको छ भने अर्को तपाईँको के अरे 14,200 घरधुरी थियो, अहिले हामी कहाँ 26,000 चाहन्छु घरधुरी छ। त्यस कारण त्यही अनुसारले प्लान खानेपानी भनौँ न अब शिक्षा स्वास्थ्य सबैमा गर्ने गरेका छौँ।
कागेश्वरी मनोहरा नगरपालिकाले नगर क्षेत्रको विकासका लागि छिमेकी अन्य नगरपालिकाहरूसँग सहकार्य गर्दै गुरु योजना बनाउने तयारी समेत गरेको छ।
यस्ता विविध गतिविधिले कागेश्वरी मनोहरा नगरपालिकालाई समृद्धिको बाटोमा अग्रसर गराएको छ।